को आएको थियो थाहा छ?
को आउनु भएको थियो भन्नु त?
पञ्चे शासन आएको थियो। त्यहाँबाट हुँदै हुँदै 46 सालसम्म पञ्चे शासन बिहोर्यौँ हामीले। हामी त घाँस काट्ने गोठाला हौँ, अब गोठालाले त केही गरेनौँ, उन्नति प्रगति भन्ने हामीलाई थाहा भएन। तर पञ्चे शासन बिहोर्यौँ। 46 सालमा बहुदल आयो। अब चुनाव कतिवटा भन्ने त 18 र 46मा कतिवटा भए हामीले गनेनौँ। 46वटा आजसम्म कतिवटा भए त्यो पनि हामीले गनेका छैनौँ। भने हामीले त के गर्यौँ, त्यो एउटा भोट दिन आयो भने चाहिँ भोट गएर दियौँ, हामी घर आयौँ। हामीलाई के दुःख पर्थ्यो, घाँस काट्नु पर्थ्यो। हाम्रो सुविधा कसले हेर्थ्यो र? हेर्थ्यो कसैले?
अब हिजो र अस्तिको आन्दोलन तपाईँले के के बुझ्नु भएको?
त्यो अस्तिको त अलिअलि भन्दा पनि भयो, भर्खर सुरु भएको कुरा भयो। हिजोको त्यही घर जलाए नेताहरूका, बाटामा टायर जलाए, अनि अफिस जलाए, सिंहदरबार जलाए, गाडी जलाए, यही बुझ्यौँ। अरू त हामीलाई नि यसरी हामी हिँड्न सक्ने क्षमता हाम्रो छैन। जहाँसुकै कहाँ कहाँ गरे भन्ने कुरा भन्न सकिन्न। देखेको एउटा हामी बालाजी चोकसम्म आयौँ, त्यहाँतिर त्यही टायर बालेको देख्यौँ। अलिअलि यिनी आन्दोलनमा हिँड्ने टोलीहरूलाई देख्यौँ। हामीलाई डर लाग्यो, भए एउटा ढुङ्गाले हान्छ भनेर घर गयौँ।
अब तपाईँको नाति पनाति पुस्ताले के यस्तो हलचल ल्याइदिए देशमा, पुरै सत्ता ढालिदिए दुई दिनमा है?
हजुर। ढलाए। अब घाटा कसको भयो?
तपाईँलाई घाटा भयो भन्ने लागिरहेछ कि बा यो देशले राम्रो गर्छ भन्ने लागिरहेछ?
अब राम्रो बनाउन मैले मुख धुन पर्छ नि एकछिनलाई, त्यही मुख धोएँ। अब धोएर भने टालो चाहियो मुख पुछ्न। त्यो टालो अब यिनीहरूले फेरि टालो खोज्नु पर्ने होला नि, पर्छ कि पर्दैन?
पर्छ।
हो। अब टालो खोज्दा त्यसै हिजो त त्यसै भयो आन्दोलन हाम्रो। हामी पनि बिखुसी छैनौँ, खुसी छौँ। तर अब मुख पुछ्ने टालो त किन्न पर्ने होला र। त्यो किन्दा घाटा कसलाई हुने भन्दा यही देशलाई।
भन्छ यो जलाउनु हुन्थेन भन्नुभयो हो।
अर्कालाई। हजुर। अथवा मुख्य मुख्य त पर्थ्यो, जम्मै धेरै जलाउनु, अलिक कमी जलाउनु पर्थ्यो। हो, त्यही भन्न खोजेको।
अब कस्तो मान्छेले यहाँ देशलाई नेतृत्व गर्नुपर्छ बा?
अब साधारण सोझा साधारण मान्छे नयाँ पार्टी आएर, यो पुरानाले अब हुन्न। पुरानालाई उता विष्णु बागमतीतिर विष्णुमतीतिर कता कता पठाउने पठाउने, नयाँले देश चलाउने। तर चलाउने भनिन्छ, चलाउँछन् कि चलाउँदैनन् भन्न सकिन्न।
भन्न सकिन्न।
मैले सिकेको छु के अरे, मेरो छोरालाई मैले सिकाउँछु। मलाई विष्णुमती बागमती परान छोडेको लाने, नत्र मलाई घर राख्छन्। मैले छोरालाई सिकाउँछु। त्यही त सिक्छ बाउले गरेको छोराले, सासूले गरेको बुहारीले होइन र सिक्नु।
हजुर हो,
हो, जायज हो कि अनजायज हो?
जायज हो बा,
हो। त भोलि आउँछ त्यही त होला र मलाई भोक लाग्छ, खान पर्छ कि नपर्ला?
पर्छ नि बा, भोकै त कहाँ
हो। त म जहाँको तैँ जेको त्यो ड्याम न ढ्यास भन्थे नि।
भन्छ। यो जे भयो नि जल्यो सक्यो, तर त हाम्रो दिन जस्ता त्यस्तै।
खोइ ल हेरौँ है त, होला कि नहोला?
खै बा, अब हामी सबैले हेर्दै जाउँ न।
हौ, हेर्दै जाऊँ, ठिक हो। तर हुनु त हामीले अलिअलि पृथ्वीनारायण शाहको सहित हामीले केही कहानी पाएका थियौँ। पृथ्वीनारायण आउँदाखेरि तपाईँहरूले सुन्नुहोस्, तर दुःख लागे पनि यो कुरो होइन बा भन्नु नरिसाउनुलाई। आउँदाखेरि यो देश एकलौटी गरेको पृथ्वीनारायणले हो। त्यति बेला पनि हामीलाई जनताले के भन्यौँ, ओहो यो राजा त हामीलाई भगवान् आएछ, अरू यस्ता थिएनन् भन्ने कुरा पाइए। त्यो हामी त अलि सानसाना थियौँ, त्यो भन्थे। त्यसपछि महेन्द्र आउँदाखेरि महेन्द्रले गर्न पर्ने त धेरै गर्यो। महेन्द्र राजाले गरेको काम यिनले त हाँगामा मोल जरा मोल हाल्ने हाँगाबाट आएका हुन्, जरा यिनले एउटा एउटा पनि बेर्नु लागेको छैनन्। त्यति काम गरेको महेन्द्रले हो। हामीलाई छुवाछुत बन्द गर्ने पनि महेन्द्र हो। इच्छा भए खाना जहाँ खाना पनि हुन्छ भनेको महेन्द्र हो, अरूले होइन। इच्छा नभए बाहुनले पकाएको बादिया छोराले खाने कर छैन, त्यो पनि भनेको महेन्द्रले हो। महेन्द्र गइहाल्यो। महेन्द्र गएपछि वीरेन्द्र आएका बेला वीरेन्द्रले राम्ररी काम गर्नै भ्याएन, मारे। यो ज्ञानेन्द्र राजा हो र भन्न पर्यो हो। त्यसले शान्ति के के दिलायो थाहा पाउनु भयो? अहिलेकाले यिनले के के दिलायो त्यहाँ हामीलाई त्यो त थाहा छ नि। अन्दाज बोल्नु त कहिले अहिले भर्खर पनि त हामी नचाहिँदो बोल्यौँ भने रिस उठ्दैन र हामीलाई उठ्छ। जायज बोल्न दियो, जानेको छ भने राम्रो मिठो भाषा बोल्न, मन्त्रीसित पनि बोल्न पाइन्छ भन्ने अधिकार दियो चाहिँ जान दिए पो बोलौँ, दिन्थ्यो त जानु।
अधिकार चाहिँ दियो, लेखेर दियो भन्नुभएको,
मुखले अधिकार दिएको थियो हामीलाई, त्यहाँ जान दिन्थ्यो त, सिंहदरबार पस्न छिर्न दिन्थ्यो त हामीलाई, दिन्न थियो। त्यो नदिएपछि हामीले पायौँ त्यो अधिकार हौ।
पाउनु भएन।
त्योलाई हामीले परै गराउनु पर्छ। अनि बाटा अलि माथि पुगे, त्यो जरा माटो हाल्यो भने ऐनी भने नि मैले स्कुल माथि पुगेँ, पानी ठाउँ ठाउँमा पानी पाइयो, ठाउँ ठाउँमा बिजुली पाइयो। अब लगभग बिजुली पुगिसकेको छ। यिनी नगरेको भन्न मिल्दैन, गरेकै हो। तर हामीलाई के गरे त उसिना र पासिना हामीले मै खाम मै लाम, यी दुईटै हात यता। यो चाहिँ चित्त नबुझ्दो हो। हुन त जति पनि भराउनुहोस्, कुरा यही हो।
अब यो नयाँ जुन युवाहरूले देश लिन्छु भनेर आएछन् नि त होइन, अब त यहाँ अर्कै अवस्था भयो। हिजो र अस्ति भन्दा आज त सेनाले लिइसक्यो नि त,
आज त शान्ति छ नि कि छैन?
हिजो भन्दा शान्ति छ।
अब त त्यसरी अशान्ति गर्नु त मिलेन नि। जहाँ सेना लिइसकेपछि त फेरि त्यसको आदेश त मान्न पर्यो नि, कि पर्दैन?
अब भोलि पर्सिदेखि चाहिँ अब राम्रो हुन्छ कि हुँदैन भन्नेमा त्यति विश्वास चाहिँ छैन तपाईँलाई?
अब क्या क्या के विश्वास भयो त? खोइ त धुरी खाबो खोइ, अब धुरी खाबो खोज्नुहोस् पहिला। यतिका तपाईँ जहाँ जम्मा हुनुभयो, मेरा कुरा त्यहाँ भराइसक्नु भयो। धुरी खाबो खोज्नुहोस्। धुरी खाबो भनेको के हो?
हजुर पुर्ख्यौली भएर त्यही भनेको हजुर पुर्ख्यौली भएर त्यो धुरो खाम त मेन चाहियो त।
हो, धुरी खाबो नभइकन हामीले थाना गएर धुरी मार्ने ठाउँ पाउँछौँ? हो। अब धुरी खाबो खोज्नुहोस् भने मैले कसलाई खोज्न भने प्रधानमन्त्री अब पहिला चाहियो, कानुन त चाहियो नि। यहाँ त अहिले भर्खर हामी यतिजना छौँ, एउटा मऱ्यो भने हेर्ने खै पुलिस छ नि यहाँ, पुलिस कानुन छ। अब त कानुन पनि छैन, पुलिस पनि छैन। हामीलाई त पुलिस भर्खरै चाहियो, कानुन भर्खरै चाहियो। त्यो कानुन बनाउने मान्छे खोज्न पर्यो। त्यसैले मैले धुरी खाबो खोज्नुहोस् भनेको।
हुन्छ बा, के अरे हजुरको नाम चाहिँ के होला?
नाम त खै मैले पनि बिर्सिया छु, बुढो भइयो, छोरपान छोडियो, बिर्सियो।
आमै नाम थाहा छैन?
मेरो त जन्म साल यहाँ 84 पूजा गरिदिएर 84 भयो भनेको कुन सालको जन्म त्यो पनि थाहा पाउनु छोडियो।
कहाँ बस्नुहुन्छ त नि यहाँ?
यति पर नयाँ बजार भन्नेतिर।
ए, अनि घर चाहिँ कहाँ हो?
घर गुल्मी।
गुल्मी। नाम चाहिँ भुल्नुभयो?
भुले।
ल हुन्छ बा, अब तपाईँहरूले आशीर्वाद दिनुपर्छ, अब युवाहरूले गर्छन्।
ल युवाहरूले हाम्रो देशमा शान्ति ल्याउनु, डर धुरी खाबो छिटछिटै खडा गर्नुपर्छ। धुरी खाबो खडा नगरिकन ऊ पाउने शान्ति पाइने छैन।
हस् बा, thank you.
ल मैले भन्ने।